हेलो गाइज, गुड मर्निङ, सन्चै हुनुहुन्छ हजुरहरू? म पनि ठिकै छु गाइज। आज चाहिँ बिहान बिहान उठेर चाहिँ अब भिडियो बनाउन सुरु गरिसकेँ मैले। एकदमै चिसो भएको छ गाइज यतातिर चाहिँ। ल हेर्नुहोस्, चारैतिर एकदमै मौसम चाहिँ गम्म गर्दो भएको छ गाइज, एकदमै चिसो भएको छ। म चाहिँ अब टोपी सोपी लगाएर अफिसतिर जाने तयारीमा छु गाइज। सँग हो च्याटिङ गरिरहेको,
मेरो माइतको
माइतीको दिदीहरूसँग हो। ए ल हेर्नुहोस् गाइज, बुढी चाहिँ च्याटिङमा छ। अब च्याटिङमा हो कि सेटिङमा हो? बुढी
सेटिङतिर हो।
हो। ल हेर्नुहोस् गाइज, च्याटिङ भन्दा नि सेटिङ हो जस्तो लागिरहेछ। ल गाइज, म चाहिँ अब अफिसबाट घरमा आइसकेँ। घरमा चाहिँ अब बुढीहरू के गरिरहेछन् यसो हेरौँ। घरमा त कोही छैनन्, एकदम सुनसान भएको छ। यतातिर चाहिँ अब के गरिरहेछन् म यसो देखाउँछु हजुरहरूलाई। बुढीले चाहिँ यहाँ टाँकहरू लगाइरहेको रहेछ। बुढी बाहिर कोही थिएन, म त कहाँ गएँ भन्ने सोचिरहेको थिएँ।
हजुर, यहाँ काम हजुरको काम गर्ने उस्तै छ।
हो, दुःखै छ है बुढी।
हिजो ल्याउनु भएको थियो त, त्यही भएर यो बनाउँदै मोबाइल हेर्।
मोबाइलमा यसो टाइम पास गर्दै बनाउँदै गरिरहेको रहेछ मेरो बुढीले चाहिँ। ल हेर्नुहोस् गाइज,
भिडियो
अब अघि भिडियो बनाऊ बनाऊ भनिरहेको थिएँ, आएन। अब भिडियो पनि सिद्ध्याइसकेँ, अब नआए नै हुन्छ।
कहाँ सिद्धिन्छ? भिडियो बनाउन सिद्धिन्छ र?
गरिरहेको हुन्छ गाइस मेरो बुढीले चाहिँ। ऊ हेर्नुहोस्, यो पानीलाई यहाँ फालिरहेछ, यो पानीलाई यहाँ फालिरहेछ, तातोलाई चिसो, चिसोलाई तातो गराइरहेको हो कि के गरिरहेको हो बुढी? हँ,
तातो पानीलाई अलि चिसो गराइरहेको हो।
टोलाएर बसिरहेको हुन्छ जतिखेर पनि, हेर्नु न। हँ,
नुहाउँ कि ननुहाउँ भनेर सोचिरहेको छु।
अब यो 6 बजिरहेछ, अब यहाँ अँध्यारो हुन आँटिसक्यो। अब के नुहाउँछ, भोलि नुहाउनु। अब
यो तातो पानी कहाँ हालौँ फेरि?
यो तातो पानी त साग तरकारीमा हाल्नु, साग तरकारीहरूलाई चिसो लागिरहेको होला।
हो,
अनि बुढी ल हेर्नु, चकचक कति गर्छ मेरो बुढीले चाहिँ।
मुख ढोगिदिन्छु।
नगर बुढी, नगर, त्यस्तो नगर, त्यो मान्छेहरू हेरिरहेछन् यताउताबाट।
के हो त, आफ्नै बुढासँग गरिरहेको छु अनि मान्छे
गर्न त बुढाइसँग गरिरहेछ र, तैपनि अब अहिले नगर भनेको हो कि नै? अब के भन्ने गाइस यो बुढीलाई चाहिँ।
के हो?
अब मुख धोइरहेको छु भन्छ, अब मेरो साँच्चीकै मुख धोइरहेछ अब बुढीले चाहिँ। देख्नुभयो हजुरहरूले चाहिँ, सरसफाइमा जोड दिएछ बुढीले चाहिँ। खोइ किन हो किन हो, आफू नुहाउँदैन, मेरो मात्र मुख धोइदिन्छु भन्ने, कुरो काट्ने, कुरोलाई टाल्ने पुरै
आफू त जहिले 10-10 मिनट एक एक घन्टामा मुख धोइरहेको छु म।
हो।
धोइरहेको छु त दिनभरि।
ल हेर्नुहोस् गाइस, मेरो बुढीले 10-10 15-15 मिनटमा मुख धोइरहेको हुन्छ, तैपनि हेर्नुहोस् कति भएको छ। ल ल ठिक छ बुढी, ठिक छ।
हजुरभन्दा त कति राम्रो छु, राम्रो छु।
हो, मभन्दा त धेरै राम्रो छ।
हो त।
भात छोडेर भिडियो बनाइरहेको थियो है, भातको पनि याद आएन। किन यस्तो काम गर्छौ बुढी, किन गाली खाने काम गरेर हुन्छ? ल हेर्नुहोस् त गाइस, यहाँ चाहिँ भात चाहिँ यो भड्डु हो कि के हो यसको नाम बुढी? यो भड्डुमा चाहिँ छोडेर चाहिँ बुढी चाहिँ भड्डुमा भात छोडेर मेरो बुढी चाहिँ बाहिर भिडियो बनाउनमा व्यस्त।
भट्टुमा भात छोडेर लड्डु पकाउँदै।
लड्डु पकाउँदै होइन, झन्डै भात गइसकेको थियो र बुढी तिमीलाई फेरि मम्मीले पठाइदिन्थ्यो, फेरि डाँडा कटाइदिन्थ्यो। यस्तो उसमा चिसोमा यसको दिमागलाई नै मान्नै पर्छ बुढी, तिम्रो दिमागलाई नै मान्नै पर्छ।
मान्नुपर्छ त बुढा मेरो दिमाग।
यो के हो यसको नाम?
यो हाम्रोतिर त चिम्टा भन्छन्, अरूले के भन्छन् थाहा छैन।
हो, ऊ त्यो समातेको
यो मस्यौरा,
हो। के गर्छ बुढी अब?
मस्यौराको चटनी बनाउने आज कति राम्रो हुन्छ हो त।
हो, साँच्चै
अनि
चटनी बनाउने आज
आज चटनी बनाउँछु मस्यौराको, कति दामी हुन्छ आज।
मस्यौराको हो।
तिल र आलु, तिल आलु अनि यो मुला, एउटा खिरा, त्यसको चटनी बनाउने, अचार बनाउने, कति राम्रो हुन्छ, टेस्टी टेस्टी टेस्टी।
हो, आज यो कहाँबाट चोरेर ल्यायो र बुढी? यो आज धेरै देखाइरहेछौ त, आज त धेरै
होइन होइन, कहिले म चोर्ने काम गर्छु हजुरलाई त्यस्तो लाग्छ?
देख्नमा त चोर जस्तै छौ बुढी। अब के भन्ने, अब भनेपछि दुःख मान्ला हौ।
कहाँ देखे जस्तो हुन्छ र मान्छे।
अनि के, अनि मान्छे के जस्तै त हुने हो मान्छे। बुढीसँग यसो टाइम पास गरिरहेको हुन्छ है बुढी।
हो बन्नु तिमी हौ, पेटको सिउँदो सिउ के हो संसारमा सृष्टि पनि तिमी हौ, तिमी बिनाको जिन्दगी।
संसार। भयो भयो बुढी, भयो भयो। फेरि त्यहाँ भोइस अफ नेपालबाट फोन आउला, फेरि भोइस अफ नेपालबाट फोन आउला बुढी, नगर भयो,
आउला त अनि जान्छु त त्यहाँ पनि।
नगर नगर भयो,
हजुरलाई पनि
नहाँसिदिनु होला भन्न चाहन्छु म चाहिँ हजुरहरूलाई चाहिँ मेरो बुढीको गीत सुनेर चाहिँ
स्टेजमा बोलाउँछु, बुढा एकचोटि आउनु प्लिज भनेर।
हो। ल हेर्नुहोस् गाइस, सपना यत्रो छ, कला यस्तो कला त्यस्तो छ।
हो त।
अब हजुरहरूले देखिसक्नुभयो कुन चाहिँ
कला कस्तो छ गाइज, कमेन्ट गरिदिनु होला।
पनि आउनुभयो गाइस मेरो। ल हेर्नुहोस्, ओ मम्मीले के के लिएर आउनुभयो, के के लिएर आउनुभयो मम्मी?
नानी कहाँ गयो?
यो
गुड लियो, मोमो लियो।
हो लेपो मम्मी, मोमो दे अब गेदा मेदा केन खाना तमलाई नाति नातिना। मेरो मम्मीले चाहिँ के ल्याउनु भएको छ, मोमो ल्याइदिनु भयो आफ्नो नातिनीको लागि चाहिँ। ऊ अचार चाहिँ त्यहाँ कचौरामा राखिराख्नु भएको छ मेरो मम्मीले चाहिँ। ऊ हेर्नुहोस्, ऊ कहिले कहाँ मम्मी?
कहाँ गयो? झुम्रे बोला।
ल ल ल हेर्नुहोस्, ऊ अचार त्यहाँ राखिराख्नु भएको छ। यहाँ पुरा फटिकमा लाग्यो अहिले भर्खरै मम्मी आउने बेला मात्र काम सुरु गरे अहिले, पहिला त मजाले बसिरहेको थियो।
कहाँ त्यस्तो हो?
ल हेर्नुहोस्, मोबाइलमा हानेर झन्डै मोबाइल फालिसकेको छ।
ल लादेबो लादेबो बनादेबो।
ऊ हेर्नुहोस् गाइस, मेरो मम्मीले चाहिँ मोमो बाँडफाँड गरिराख्नु भएको छ नि यहाँ चाहिँ।
ले एक एक तमुन खा, एक अन्नु लडाइ झुम्रे लडाइ।
हो एक एक ल हेर, हेर्नुहोस्, देख्यौ त बुढी, आमा बुवाले कति माया गर्छन्, के बुझिरहेछौ?
ए झुम्रे झुम्रे छ त।
बुझिरहेको छु सबै, मैले त बुझिरहेको छु, हजुरले बुझ्नु भएको छैन।
मैले बुझेको छैन बुढी। कहाँ डाइरेक्ट दिनभरि, कहाँ डाइरेक्ट दिनभरि
2 मिनट घुमे।
तँलाई झुम्रे झुम्रे भन्ने आमाले तोकले खा, तिम्रो लागि आमाले मोमो ल्याइदिनु भएको छ। ऊ हेर्नुहोस्, ऊ हेर्नुहोस्, आमाले मोमो ल्याइदिनु भएको छ छोरीको लागि चाहिँ मेरो।
मुच्चीमा
ऊ हेर्नुहोस्,
4, 5, 6 ए उनले तक मोमो मम्मी खाना।
एक डेढ लालो
ल हेर्नुहोस् गाइस, यो
सिधै खेल्न
म चटनी खानु त नआउँ खेल्ने चटनी खा।
के
क्या के बालो खेल्दा भने
रक पेपर सिजर।
दिएको
ल हेर्नुहोस् गाइस,
खेल्न एक बार ट्राई गर्दा
के के खेल्ने, मोमो खाने होला?
फर्स्ट भएन भगवान्को हुन्छ।
ल हेर्नुहोस्, ऊ छोरीहारी भगवान्को हुन्छ अरे।
रक पेपर सिजर।
एक अन्टी
ल हेर्नुहोस्, ऊ हेर्नुहोस् गाइस,
ल्याउनु ल्याउनु
के हो?
ऊ हेर्नुहोस्, मोमो ल्याउनु भयो मम्मीले चाहिँ। ऊ हेर्नुहोस्,
दियो ले
बाँडफाँड मम्मीको चाहिँ ऊ सबैले पायो।
एक
देख्नुभयो गाइस, हाम्रो घरको अब यस्तै हो, हाम्रो जोइन्ट फ्यामिलीमा चाहिँ। मोमो खायो त आज, मोमो खाएर खुसी भएको छ गाइस। एउटा मोमो खायो बुढीले चाहिँ,
मोमोले पेट फुट्नु जस्तो भयो,
हो पेट फुल्ला जस्तो भएको छ।
पेट फुट्ने हो क्या हो?
ल हेर्नुहोस् मेरो छोरी अब कहाँ कहाँ कपडा नलगाइए, अब बस घर कहाँ?
के चाहियो रे आज भोलि कसो ठुलो भन्ला र
ऊ हेर्नुहोस्, कपडा नलाएर के ज्वरो आउने हो, ठन्नु हुने हो। ल हेर्नुहोस् त गाइस, भनेकै सुन्दैन उसले चाहिँ। कहाँ मुसो?
ठुला ठुला
ल हेर्नुहोस्, भागिहाल्यो गाइस। ओ मेरो बुढीले चाहिँ अब मम्मी आउनुभयो, मम्मी आएपछि चाहिँ बुढीले सबै चिजहरू मिलाइरहेको छ, नत्र अघिसम्म त केही गरेको थिएन, हजुरहरूले पनि देख्नुभयो होला।
नाखा कहाँ गयो अब?
ओ मेरो बुवा पनि आउनुभयो गाइस।
दिसक्यो नखायो
ऊ हेर्नुहोस्, बुवा बिरामी हुनुहुन्छ मेरो चाहिँ।
कुन गयो पानी खायो
ल हेर्नुहोस्, ल हेर्नुहोस् गाइस, नाना भिडियो बनाउन अरे भयो।
ले।
आज चाहिँ बुढी अब सबै कामहरू त सिद्ध्यायो घरमा है। मेरो कपडाहरू पनि बनायो मेरो बुढीले चाहिँ। अब त्यही हो, बुढीले चाहिँ काम गरिरहेको हुन्छ, गाली खाइरहेको हुन्छ, अब यो गरेन ऊ गरेन भनेर। त्यही हो गाइस, हामीहरू चाहिँ यसो आफ्नो टाइम पास, अब दुई दिनको जिन्दगीमा चाहिँ यसो टाइम पास गर्दै बसिरहेको हुन्छौँ। अब खास चाहिँ हामीहरू त्यो भ्युज बढ्ला यो यताउता भनेर होइन गाइस, हामीहरू चाहिँ यसो अब खाली टाइममा चाहिँ यसो भिडियोहरू बनाइरहेको हुन्छौँ गाइस, है बुढी। ल गाइस, अब आजको भिडियो चाहिँ म अब यतै टुङ्ग्याउन चाहन्छु, किनकि अब खासै यताउता गइएन गाइस। आज चाहिँ अब घरमै थिएँ, बुढीसँग यसो गफगाफ गर्दै भिडियो बनाइरहेको। अब त्यही हो गाइस, अब अर्को भिडियोमा भेटौँला गाइस। आजको भिडियो चाहिँ यतै टुङ्ग्याउन चाहन्छु। यो भिडियो हजुरहरूलाई, मेरो भिडियो, मेरो बुढी, हामीहरूको भिडियो, फ्यामिली मिनी भ्लगहरू हजुरहरूलाई मनपर्छ भनेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु guys. Bye guys, bye bye.